सञ्चालक सर, सम्पूर्णमा नमस्कार। राधा फाउन्डेसनका हाम्रा अध्यक्षज्यू लगायत यस कार्यक्रममा उपस्थित आदरणीय सर म्याडमहरू र आयोजक संस्थाका सम्पूर्ण सर म्याडमहरू, सर्वप्रथम त म आयोजक संस्थालाई हार्दिक हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। यहाँले आज यो यहाँहरूले गर्नुभएको सर्वेक्षण कार्यक्रम प्रजनन यौन तथा प्रजनन स्वास्थ्यका लागि मर्यादित महिनावारीको लागि यो तीनवटा जिल्लामा गरिएको सर्वेक्षणको प्रतिवेदनमाथि हामीलाई साक्षात्कार हुने अवसर दिनुभयो। मन्त्रालयको तर्फबाट मैले यसमा उपस्थित हुन पाएँ, साक्षात्कार हुन पाएँ, यसका लागि हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र मभन्दा पहिला यहाँ आदरणीय सर म्याडमहरूले यस सर्वेक्षणको विषयमा टिप्पणी गरिसक्नु भएको छ। त्यस विषयमा मेरो पनि पूर्ण रूपमा समर्थन छ त्यो विषयहरूमा, र प्लस थप अरू केही यस विषयमा म पनि केही थप्न चाहन्छु मन्त्रालयको तर्फबाट। सर्वप्रथम त यहाँहरूले अहिले प्रस्तुत गर्नुभएको जुन यो सर्वेक्षणको एउटा प्रतिवेदन छ, यो चाहिँ धेरै राम्रो लाग्यो। यसमा धेरै कुराहरू समेटिएको छ। भौगोलिक हिसाबमा पनि हिमाल, पहाड, तराई तिनै क्षेत्रलाई समेटिएको छ भने त्यसै गरेर अब जात जातीयतालाई पनि जात जातीय एकताको हिसाबले पनि यसलाई समेट्न खोजिएको छ। र महिनावारीको विषयमा बुझाइहरू के छ त समुदायमा, हाम्रो समुदायमा भन्ने कुराहरूलाई पनि त्यहाँ केलाइएको छ। र त्यसै गरी सबै कुरा अहिले विशेष गरेर यो महिनावारीको विषयमा हाम्रो यो कम्युनिटीहरूमा जहाँ हामी पुगेका थियौँ त्यहाँका कम्युनिटीका र विशेष गरेर महिनावारी हुने महिलाहरूको बुझाइ कस्तो छ र अवस्था र व्यवस्था कस्तो छ भन्ने विषयमा पनि प्रश्न पारेको छ यो प्रतिवेदनले, र धेरै कुराहरू समेटेको छ। यसमा त्यति धेरै थप्नुपर्ने विषय छैन, धेरै राम्रो छ यो प्रतिवेदन र यसले कार्यान्वयनमा गएर मूर्तता पाउन चाहिँ बाँकी हो। र केही कुराहरू अघि थप्नु भएको छ, छुट भएको कुरा सर म्याडमहरूले, त्यसमा मेरो पनि छ। र यसमा अब विशेष गरेर केही सुझावहरू पनि मन्त्रालयलाई आएका थिए हाम्रा टिप्पणीकर्ताहरूबाट। र यसमा के थियो भने खास गरेर केही सुझावहरू पनि आएका छन्, टिप्पणी मात्रै नभएर सुझावहरू पनि आएका छन्। एचएमआइएसमा हामीले यो मर्यादित महिनावारी विभेदलाई लैङ्गिक हिंसाको रूपमा यसलाई लिन पाए हुन्थ्यो, विशेष गरेर प्रहरीमा आउने केसहरूलाई यससँग जोडेर हेर्न पाए हुन्थ्यो, त्यसको लागि प्रहरीहरूलाई पनि ओरिएन्टेसन दिन पाए हुन्थ्यो भन्ने किसिमको कुराहरू हामीसँग राख्नु भएको छ। यो कुरा म आफैले यस्तो हुन्छ भनेर भन्न नसकेर पुर्याउने नै छु सम्बन्धित स्थानमा, ठाउँमा, व्यक्तिलाई। र अर्को कुरा के छ भने हाम्रो यहाँ लक्ष्मी सरले पनि भन्नुभएको थियो, यौन दुर्व्यवहारको रेकर्ड अथवा योसँग सम्बन्धित कुराहरू मन्त्रालयमा रेकर्ड हुनुपर्ने त्यो पाइएन भन्ने कुरा जुन गर्नुभएको थियो त्यो सत्य हो। तर सबै कुरा नभएको त होइन, केही छ। र अहिले हाम्रो 21वटा जिल्लामा सेवा केन्द्रहरू छ। सेवा केन्द्र मार्फत आएको तथ्याङ्कहरू हामीसँग छ। अहिले पनि हाम्रो शाखामा लैङ्गिक हिंसा निवारण शाखामा म कार्यरत छु, त्यहाँ छ त्यो तथ्याङ्क। तर अब सबै हिसाबले आएको छैन, यो प्रतिनिधिमूलक जस्तो मात्रै मान्नु पर्यो, यसलाई पनि सबै हिसाबले आएको छैन। किन नआएको भन्दा हाम्रो संयन्त्र संरचना नै छैन मन्त्रालयको, मात्रै केन्द्र स्तरमा मात्रै छ, जिल्ला स्तरमा कहीँ कतै पनि हाम्रो संयन्त्र संरचना छैन र त्यहाँबाट रिपोर्टिङ नहुने हुनाले हामीले यो कुरा गर्न सकिरहेका त्यति धेरै राम्रोसँग छैन, तर छ। यो 21वटा सेवा केन्द्रहरूबाट आएको रेकर्ड चाहिँ हामीसँग हुन्छ। र अब के गर्दैछ मन्त्रालयले यस विषयमा भन्ने विषयमा पनि म थोरै भन्न चाहन्छु। छाउपडी प्रथा उन्मूलन निर्देशिका थियो पहिला 2064, त्यसलाई अहिले परिमार्जन गरेर मर्यादित महिनावारी निर्देशिकाको ड्राफ्ट तयार भइसकेको छ, भइरहेछ अहिले पनि, अझै हिजो अस्ति मात्रै पनि टाइप भइरहेको थियो। यसै विषयमा छलफल पनि भइरहेको छ। निकट भविष्यमै यो छाउपडी जति सक्यो छिटो यो निर्देशिका तयार गरेर कार्यान्वयन गर्ने भन्नेमा मन्त्रालय लागेको कुरा पनि यहाँहरूलाई म अवगत गराउन चाहन्छु। र अब अघि भएको प्रस्तुतिको विषयमा जुन यो प्रतिवेदन प्रस्तुति भएको छ त्यसको विषयमा म केही आफ्ना भनाइहरू राख्न चाहन्छु। सबैभन्दा पहिलो कुरा त म आयोजक संस्थालाई के अनुरोध गर्न चाहन्छु भने टिप्पणीकर्ताको रूपमा एकजना उपस्थित गराइदिनु होला भन्ने कुरा चाहिँ पत्राचार भएको रहेछ। र त्यो पत्र मैले भर्खरै भर्खरै थाहा पाएर अहिले ल तपाईँ जानु, अर्को म्याडम आउनुहुन्थ्यो तर उहाँ अहिले अनुपस्थित भएको हुनाले जानु भनेर म आएँ। केही छैन, ठिक छ, जो आए पनि मन्त्रालयको एउटा प्रतिनिधि आउने हो, त्यसमा केही छैन। तर अहिलेको अभ्यास के छ भने मैले अलिअलि जानेको कुराहरू, जुन प्रस्तुतिको यो छ प्रतिवेदन, यो प्रतिवेदन पनि पत्राचार पत्रसँगै पठाइएको हुन्छ र त्यसलाई अध्ययन गरेर सम्बन्धित संस्थाको आधिकारिक धारणा पठाउने प्रचलन छ। अहिले म यहाँ जे बोल्दैछु म आफ्नो धारणा बोल्दैछु, मन्त्रालयको व्यक्ति भए पनि, किनभने मन्त्रीज्यू हाम्रा सचिवज्यूले बोलेको भए फरक हुन्थ्यो र त्यो पठाएको भए मैले त्यसलाई अध्ययन गरेर यसो यसो कुरा आएको छ के हो भनेर भन्दा उहाँहरूले दिएको धारणा लिएर म आएर यहाँ बोलिदिन सक्थेँ, त्यो अझै आधिकारिक हुन्थ्यो भन्ने म अनुरोध गर्न चाहन्छु। भविष्यमा त्यस्तो भयो भने राम्रो हुन्छ। यो प्रतिवेदन पनि सँगसँगै पठाउनु पर्ने हुन्छ। र अर्को यहाँ महिनावारीको जस्तो कुरा गर्नुपर्दा एज लिमिटेसनको कुरा मैले त्यहाँ हेरेको थिएँ, 18देखि 25 वर्षसम्म मात्रै रहेछ। तर महिनावारीको चक्रमा खास गरेर यो नयाँ जेनेरेसन हो, यसले त त्यति अझै भोगेको हुँदैन, त्यति मान्दैन पनि, कतिपय अवस्थामा लुगाउँछ पनि। र त्योभन्दा पनि 49 वर्षसम्मका महिला अथवा 50 वर्षसम्मका पनि हुन्छन् अहिले महिनावारीहरू। त्यो सबै एज ग्रुपलाई समेटेको भए राम्रो हुन्थ्यो कि जस्तो मलाई लाग्छ, महिनावारी हुने उमेरका सबै र महिनावारी रोकिएका महिलाहरू पनि, महिनावारी चक्र रोकिएका महिलाहरूमा अझै समस्या हुने गर्छ। हुन त त्यो मर्यादित महिनावारीको कुरा छ यहाँ, महिनावारी भइरहेका महिलाहरूको, तर महिनावारीको कुरा गर्ने जहाँ छ हाम्रो फोरम, त्यही महिनावारी रोकिएका महिलाहरूको पनि कुरा गरेनौँ भने तिनीहरूको समस्या कहिले पनि सम्बोधन हुँदैन कि भन्ने लागेर मैले यो विषयलाई पनि यहाँ जोड्न खोजेको हुँ। र त्यसपछिका महिलाहरूलाई पनि महिनावारी चक्र रोकिएका महिलाहरूको अवस्था के छ, उनीहरूले भोग्नु परेका समस्याहरू के छन् भन्ने कुरा केही त्यस्ता महिलाहरूलाई पनि त्यसमा सहभागी बनाएको भए हुन्थ्यो भन्ने हो। र यसमा जहाँसम्म मलाई लाग्छ यो महिनावारी के मर्यादित महिनावारीको विषयमा जुन हामीले प्रतिवेदनहरू यहाँ अध्ययन अनुसन्धान गऱ्यौँ, त्यो अध्ययन अनुसन्धानमा महिला मात्रै सहभागी भए कि भन्ने मैले बुझेँ, मैले गलत बुझेको पनि हुनसक्छ। र यो समाज परिवर्तन गर्नलाई जुन कुरा हामी परिवर्तन गर्न खोजिराखेका छौँ त्यो परिवर्तन गर्नलाई महिलाले मात्रै गरेर सम्भव हुन्छ जस्तो मलाई लाग्दैन। त्यसकारण यस्ता अध्ययन प्रतिवेदन, अध्ययन अनुसन्धान विश्लेषण गर्दाखेरि पुरुषहरूलाई पनि सहभागी बनाएको भए राम्रो हुन्थ्यो जस्तो मलाई लाग्यो। यसमा मैले एउटा कुरा यो राखेँ। अर्को कुरा जस्तो त्यहाँ धार्मिक गुरुहरू, धार्मिक अगुवाहरू, धामी झाँक्रीहरूको पनि केही केही व्यक्तिहरूलाई त्यो अध्ययनमा समावेश गर्नु पाएको भए राम्रो हुन्थ्यो जस्तो लाग्यो। उहाँहरूलाई पनि सोध्न पाएको भए उहाँहरूको विचार धारणा र उहाँहरू के सोच्नुहुन्छ र अब के गर्न सकिन्छ भन्ने कुराहरू। त्यसै गरेर सरसफाइ व्यवस्थापनको कुराहरू पनि अघि सेनिटरी प्याडको पनि कुरा आएको थियो, म्याडमले गर्नुभएको थियो। अब त्यसपछि त्यसलाई विसर्जन गर्ने कसरी र त्यसलाई व्यवस्थापन गर्ने पनि कसरी भन्ने कुरा पनि यही बाटोबाटै सोच्नुपर्छ। अरू कसैले छुट्टै आएर सोचिदिन्छ जस्तो मलाई लाग्दैन। महिनावारीसँगै जोडेर हामीले हेर्नुपर्छ होला, यससँग रिलेटेड कुराहरू सबै त्यहीसँगै जोड्नुपर्छ होला। अनि अर्को छ यो महिनावारी चक्रमा देखा पर्ने मानसिक समस्याको बारेमा पनि अध्ययन गरियो कि गरेन, मैले पनि अघि सरले भने जस्तै सबै सुनेन कि क्या हो जस्तो लाग्यो, छुटेको हो कि होइन भने त्यो मानसिक समस्या चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। त्यसमा हामीले यो अध्ययनमा यो कुराहरूलाई समेट्नै पर्छ अध्ययन गर्दा। र अर्को कुरा छ हाम्रो यो जुन अध्ययन प्रतिवेदन हामीले तयार गरेका छौँ यसलाई मान्य मन्त्रीज्यूलाई, हाम्रो महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयको मान्य मन्त्रीज्यूलाई हजुरहरूको टिम गएर बुझाउनु भयो भने उहाँले यो कुराप्रति अलिकति अझै चासो र चिन्ता राख्नुहोला। हुन त त्यसको ब्याक सपोर्टमा हामी छौँ, हाम्रो शाखाले भर्खरै त्यही मैले भने निर्देशिकाको ड्राफ्ट गरेको छ, त्यसैमा हामीले गरिराखेका छौँ। हामी पनि भन्छौँ यद्यपि हजुरहरूले पनि हामीले यस्तो गर्दैछौँ भन्ने कुराहरू गर्नुभयो भने अझै राम्रो हुन्छ होला जस्तो मलाई लाग्छ। र अब खास गरी यो प्रतिवेदन धेरै राम्रो छ।
यो प्रतिवेदनले अब के गर्ने भन्ने अलिकति दिशानिर्देश पनि गर्यो। अब हामी कता जानुपर्छ त, हाम्रो समुदायमा महिनावारीलाई लिएर कुन हिसाबले हेरिँदो रहेछ, कुन हिसाबले बुझिएको छ र कुन हिसाबले व्यवहार गरिन्छ र त्यसको नकारात्मक सकारात्मक त हुने कुरै भएन, नकारात्मक असरहरू प्रभावहरू के छ भन्ने कुराहरू पनि देखायो, सबै देख्यौँ। तर अब के गर्ने भन्ने कुरा अब हामीले सोच्नुपर्नेछ र परिवर्तनका लागि प्रण चाहिने, प्रण गर्नुपर्ने हो हामीले। त्यो प्रण गर्ने यति धेरै मध्येमा अरू पनि धेरै हुनुहुन्छ होला, त्यसमध्येमा म पनि एउटा हो भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र म मन्त्रालयमै छु र यस विषयमा कहीँ कतै मैले आफूले गर्नुपर्ने भन्नुपर्ने केही छ भने यहाँहरूले मलाई झकझक्याउन सक्नुहुनेछ। र हाम्रो राधा म्याडमले विशेष गरेर यो हाम्रो साझा अभियान हो र नेपाल सरकारले गर्नुपर्ने जुन दायित्व र कर्तव्य थियो, जुनलाई अलिकति व्यवस्था जस्तो गर्नै पर्ने तर व्यवस्था भएको अलि देखिन्थ्यो, त्यसलाई उठान गर्नुभएको छ। उठान मात्र होइन, राष्ट्रिय स्तरमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरसम्म यसलाई पुर्याउनु भएको छ। यसमा यहाँलाई सफलता मिलोस् र यहाँले जुन गर्नुभएको छ त्यसमा अझै दृढ सङ्कल्प लिएर यहाँ अगाडि बढ्नुहोस्, यहाँको साथमा हामी छौँ भन्ने भनाइहरू यहाँलाई राख्दै र फेरि पनि यस कार्यक्रममा मलाई सहभागी हुने उपस्थित दिनुभयो, मन्त्रालयको तर्फबाट केही कुराहरू राख्ने अवसर दिनुभयो, यसका लागि हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्छु। हस्, धन्यवाद, नमस्कार।